सन्देशको सबैलाई नमस्ते। आज पनि म घर आइरहेको छु। मेरो हजुरआमा परिवार बुवा आमा कता हुनुहुन्छ थाहा छैन। अब हजुरआमासँग चाहिँ म छुट्टै खालको आज प्र्याङ्क गर्दैछु। सबैले पुरा भिडियो हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब र फलो गर्नुहोला। तपाईँहरूको साथमा म छु। परिवारलाई इन्जोय गराउने तरिका मेरो यस्तो छ। हजुरआमा यहीँ बसिरहनु भएको छ, कस्तो हुन्छ म देखाउँछु है त।
बुढी मान्छे नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? मलाई चिन्नु भयो कि नै? मलाई चिन्नु भयो कि नै? म चाहिँ सन्देशको साथी हो, सन्देशको साथी हो होइन। अनि सन्चै हुनुहुन्छ? हामी चाहिँ अब बेलुका भयो, रात पर्न लाग्यो होइन। रात पर्न लागेको भएको कारणले गर्दाखेरि यहाँ बास पाइसक्यो भनेर आएको। हजुर, हामी साथीहरू हो सन्देशको, हामीलाई बास दिनु पर्यो। दिने हो हजुर। अनि सन्देशको साथी हो, सन्देश चाहिँ आएको छैन आज पनि। के हजुरलाई सन्चो छैन कि के हो?
मलाई सन्चो छैन।
के भयो?
ज्वरो आउँछ।
सन्चो छैन कि क्या हो?
ज्वरो आउँछ।
म त फेरि डक्टर पनि हो, म डक्टर हो, चेक गरिदिन्छु, तपाईँलाई औषधि पनि ल्याइदिन्छु हो।
हो र?
मैले खानेकुराहरू पनि लिएर आइदिएको छु। हामीलाई बास दिने भए चाहिँ यो झोला खोल्नु पऱ्यो नत्र हिँड्नु पऱ्यो।
बास दिने, बास दिने।
दिने हो, पक्का दिने हो। हामीलाई बास पनि एक गाँस घाँस पनि अनि सुत्न पनि दिनु पऱ्यो
सुत्नु पनि दिने।
हो। अनि त्यो सन्देश चाहिँ आएको छैन आज हो नि, सन्देश चाहिँ आएको छैन।
छैन।
सन्देशको साथी हो क्या हामी।
साथी हो।
हजुर, हजुरलाई केही समस्या अरू केही अप्ठ्यारो त मान्नु भएको छैन नि हामी आएर?
केही पनि समस्या,
हजुर,
केही पनि समस्या छैन बा, केही पनि छैन।
किन हजुरको बोली किन न्याउरो?
कि तिम्रो ज्यामा,
हजुर,
कि तिम्रो ज्यामा कि सन्चो छैन।
के भयो? सन्चो छैन क्या हो यार?
कि तिम्रो ज्यामा कि सन्चो छैन।
हजुर
कि तिम्रो ज्यामा कि सन्चो छैन।
हजुर, खोइ हात दिनु त। म डक्टर पनि हो कि, म चेक पनि गर्छु। मैले तन्त्र मन्त्र पनि जानेको छु। फुफा गरिदिएर म ठिक पुर्याइदिन्छु।
हुन्छ।
र एकचोटि हरिओम भन्नु त,
हरिओम
अलि ठुलो स्वरले
हरिओम
हरिओम भन्नु, म ठिक पारिदिन्छु ल।
हरिओम
एकचोटि अर्को हरिओम भन्नु त।
हरिओम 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 हरिओम।
ल नआत्तिनुहोस्, अब हामी आज बस्न दिने भए हामी सबै ठिक पारिदिन्छौँ।
बस्न दिन्छ।
दिन्छ?
हुन्छ।
को को छन् घरमा?
घरमा को को हुनु नि?
हामी साथीहरू हो के, सन्देशको आफ्नै साथी हो हामी। हामी हाम्रो घरमा नि यस्तो बुढाबुढी भएर माया गर्छौँ हामी, त्यो भएको कारणले गर्दाखेरि होइन। अब तपाईँले त्यो कुरा बुझ्नु पऱ्यो है। मलाई असाध्यै माया लाग्छ बुढाबुढीको, म ठिक बनाउँछु। त्यो लामो सास तान्नु त, नाकले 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 भने गर्नु त। ल नआत्तिनु, ठिक हुन्छ। अर्को हाततिर ओम ओम हदरु मदरु ओम भगवान् ल रक्षा गर बुढी मान्छेलाई, यस्ता रोग व्याधि कष्ट हरण सबै दूर होस्। पक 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 पक, यो ज्वरो सोरो के टाउको दुख्ने भुँडी दुख्ने सबै दुख्ने जति सबै समस्या दूर होस्। हे भगवान्, हे नारायण, हे भगवान्, हे ईश्वर, हे प्रभु, हे कुलदेवता, हे पितृदेवता, हे इष्टदेवता, नाग नागिनी, सबैले भगवान्हरूले चाहिँ सबै भगवान्हरूले साथ दिउन् त बुढी मान्छेलाई। कति वर्षको हुनुभयो?
एक सय भयो कि? एक सय भयो कि?
100? अब ठिक हुन्छ, नआत्तिनु नआत्तिनु। यहाँ पापा ल्याइदिएछ हौ। ओह, अर्को भान्जाले पनि, मेरो भान्जा हो हामी साथी भान्जा हो, हामी दुईजना मिलेर आएको बुढी मान्छेलाई भेट्न। सन्देश चाहिँ आउँदैन रे।
कहिलेकाहीँ आउँछ।
यता आउनुहोस् त, को हो उहाँ चाहिँ? को हो?
म यतातिर मान्छे हो।
यता बस्नुहोस्। ल नमस्कार छ है।
नमस्कार नमस्कार नमस्कार।
यो घरको साहु हो कि क्या हो? साहु कि सन्देशको बाउ? र ए आज अलिक सन्चो छैन रहेछ। म चाहिँ तपाईँको नाति सन्देश। म सन्देश होइन त? मेरो आमा के भएको? ढोक्छु
गर्मी भएर के अहिले भदान भएको थिएन।
हो र मेरो आमालाई।
गर्मीले मैले त्यहाँ अहिले फाइन लाएर राखिदिएको थिएँ, फाइन लाएर के त
म नाति हो। आज आमालाई अलिक सन्चो भयो भने चाहिँ आज म त किन सानो स्वरले बोल्या भन्ने
हो। अहिले म त्यहाँ यो यसो उ गरेँ, त्यहाँ उयो लागेको त
गर्मी भएर तातेर मान्छे तातेर चाहिँ।
अनि फाइन लगाइदिएर सुत्नु भनेर लगाइदिएको थिएँ फाइन।
ल म आइसकेँ आमा,
आइसक्यो।
म आएँ त अस्तिको होइन त।
आज अलि
आमालाई चाहिँ आज अलि सन्चो रहेछ। खास चाहिँ मलाई थाहा थिएन। आमासँग सधैँ म ख्यालठट्टा जिस्किने गर्ने गर्थेँ। आज आमालाई अलिकति मलाई त्यो कुरा थाहा पनि थिएन, बुवाले भन्नु पनि भएको थिएन।
अलि
अब नाति आएपछि ठिक हुन्छ, नाति आएपछि ठिक हुन्छ।
हुन्छ, अहिले अलिक गर्मीले क्या दिउँसोको तातोले
हस्, गर्मीले मेरो आमालाई अलिक गाह्रो भएछ हो।
त्यो फाइन लगाइदिएको थियो नि बन्द गरेँ।
फाइन चल्ला होला। आमा कता गयो?
फाइन यहीँ तल केही रोक्न त्यो रामचोरी हेऱ्यो
आमा कता? ल अब म आएँ ठिक हुन्छ। ल मेरो आमालाई मैले पापा ल्याइदिएछ। के खाने?
केही पनि खानु भएन,
हजुर
बस्ने ठाउँ भएन।
केही पनि खानु,
हजुर,
कोही पनि खानु,
मैले आमालाई मन पर्ने भनेर आँप ल्याइदिएको छु। मेरो साथी भान्जा
आँप त खान्छु।
आँप खान्छु। ल आँप ल्याइदिएको छु। स्याउ खान सक्नुहुन्छ सक्नुहुन्न? मेरो आमालाई गाह्रो पो भएछ त यार। यो त गर्मी भएर
गर्मी नि के गर्ने बाफ नि
आजबाट गाह्रो भयो कहिलेबाट
आजै हो होइन, उयो अहिले शीतल भएपछि त फेरि बग्रिहाल्ने ओइलिन्छ माथि
हो र? गर्मीले हो आमा। मेरो आमालाई गर्मी हो। म फेरि ढोगिरहन्छु म।
फेरि भइरह।
नारायण
सुख सन्तो होस्,
मजाले ढोग्छु।
सुख सन्तो होस्, सुख सन्तो होस्।
ए अब नाति आएपछि ठिक हुन्छ मेरो आमालाई। ल होइन केही छैन। के अरे आज चाहिँ म घरमा अन्धधुन्ध तरिकाले हामी आएको थियौँ। विशेष गरी परिवारलाई भेट्न आएको, तर परिवारमा आमा अलिकति बिरामी हुँदो रहेछ। भगवान्ले एकदमै आमालाई साथ दिउन्। अघि मैले ख्यालठट्टा जे गरे तापनि आमाको सबैले शुभ चिन्तक हुनुहुन्छ, सबैले शुभेच्छा व्यक्त गरिरहनु भएको हुन्छ। आशीर्वाद आमाले हामीलाई दिइरहनु भएको जस्तै भगवान्सँग चाहिँ प्रार्थना हामी आमाको शीघ्र स्वास्थ्य लाभको म आमालाई कामना पनि गर्छु र मेरो आमालाई के भएको छ म बुझेर उपचार पनि गर्छु। म घर आएको छु। अब नाति आएपछि ठिक हुन्छ। ल ल के
हुन्छ।
गर्मीले हो भने
गर्मी, कस्तो गर्मी रहेछ। अनि
अलिक फाइन मजाले लगाइदिएर पुरा खोलिदिएर
फ्यानले पनि चिसो र तातो हुन्छ।
अनि के नि त भने गर्मी भएपछि त निदाउनु लागेको थियो कि त अहिले।
निदाउनु खोजिरहनु भएको रहेछ। मैले फेरि के भन्नु त आमा, के भन्न लाग्यो?
म केही पनि भन्दिनँ।
केही भन्दिनँ। नाति आएको छ, टेन्सन नलिनु ल। ल माया गर्नु,
हुन्छ हुन्छ।
नाति आएपछि ठिक हुन्छ। ल
हुन्छ होइन, अहिले शीतल भएपछि त फेरि
शीतल भएपछि यो म यो अलिकति खोलिदिन्छु।
अलिक कडा बाफै बढी हुन्थ्यो।
फ्यानमा बस्नु अब धेरै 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 चिसोमा पनि बस्नुहुन्न। यतिखेर चाहिँ म भान्जालाई ल आमालाई एकचोटि भेट। तिमीले
लक्ष्मी।
होइन टाढैबाट भान्जा तिमीले ढोग्नुहुन्न, आमालाई पाप लाग्छ।
जय हो,
म चाहिँ मामा गरेर आज आमाको आशीर्वाद लिन आएको, मामासँगै रमाइलो गर्दै बाटोमा आइयो।
जय हो, जय होस्,
आशीर्वाद दिनु आमा, टाउको देऊ।
जय होस् ल, ऊ भात ल भात उचालेर लाउनुहुन्थ्यो। जय होस् ल, जय होस् भन्दा ल,
जय जय हो,
यो भान्जा ल्याइदियो फलफुल त्यहाँ छ।
हो कल्याण होस्,
आमा यो आमालाई
जय होस्, जय होस्, जय होस्,
बुढी आमालाई भेट्ने भनेर बिचरा उसलाई पनि कहिले भेट्ने भनेर।
कल्याण होस्। हो बेची बेची घर हुन्छ नि त, अलि ओइलाएर मात्र बोल्यो भने त्यही
लामो मामासँग भेट भयो पहिलेदेखि, आज आमालाई भेटेन, आमालाई भेटेन आज।
इच्छा हो त। अब एकदम जय होस् ल,
जय होस्।
हात पनि एकदम तातो भएको छ है, ज्वरो आएको छ जस्तो।
अलिक अलि तातो तातो रहेछ, तातो छन्।
तातो हो। तातो छ अहिले।
अनि म दङ्ग परेँ अहिले, यसो बोलीचाली छैन।
होइन, म अहिले बाहिरतिर थिएँ।
हिजो कहिले आजैबाट हो?
होइन, आज चाहिँ आजै हो। अब यस्तो यतिखेर चाहिँ क्या यस्तै भइरहन्छ बेला बेला। यो गर्मीले तापक्रम बढी भयो।
गर्मी छ नि त बढी नै।
फ्यानमा बस्नु धेरै बस्नु नि हुँदैन।
होइन, अहिले भर्खर लगाइदिएँ मैले, बाहिरै बसिरहनु भएको थियो।
ल अब ठिक हुन्छ है आमा। भान्जा आमालाई भेट्यो होइन फाइनल्ली?
हजुर भेट्यो आज लामो समयको प्रतीक्षापछि भेटाउनु पाइयो।
पाइयो।
भेट्ने भेट्ने भनेर धेरै साथीहरू धेरै शुभचिन्तकहरू हुनुहुन्थ्यो। सबैले सबैलाई भेट्न मिलिरहेको थिएन, तर भान्जाले चाहिँ आज ठ्याक्कै मिल्यो होइन जाने भनेर। हामी विशेष कामको
सायद जुर्यो।
एउटा जुरे क्या, जुरे भयो
हजुर हजुर, मैले मामासँग अहिले कुरा के भगवान् नजुराइकन हुँदैन भनेर भने।
हुँदैन भने कहाँ त्यो काभ्रे अस्ति एउटा नानी भनौँ न, काभ्रेको नानी पोर्टदेखि आउन इच्छा गर्दा गर्दा अस्ति घरमा पनि नभनिकन फुत्त आउनुभएछ कि।
हो मामासँग मैले अहिले त्यही कुरा गरेको थिएँ।
आएर भेटेर केही खानेकुरा राखिदिएर अनि फेरि फेरि गइहाल्यो। बस्नु भने घरमा नभनिकन आयो अरे।
हो र बिचरा घर दिँदैनन्, आउन पाइँदैन भनेर।
हो, फुत्त आएर अनिखेरि फेरि घरै जानुपर्ने।
यसरी मेरो आमालाई माया गर्नुहुने सबैप्रति एकदमै धेरै आभारी छु। विशेष गरी मलाई पनि भन्नु भएको हुन्छ, नाति हजुरआमालाई माया गर्ने, हामीले परिवारलाई माया गरेनौँ भने यस्ता बुढाबुढी मान्छेले कोबाट आश गर्ने होला ल सोच्नु त। त्यही भएर हामीले सक्दो बुढेसकालमा सहारा दिनुपर्ने हुन्छ, आहारा दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले माया गर्नुपर्छ परिवारलाई। हामीले माया गऱ्यौँ भने अरूले पनि सिक्छन्, हाम्रा सन्तानले पनि सिक्छन्। यो कल्चरको डेभलप हुनु बाँकी छ। कति कति परिवारहरूमा बुढाबुढी है यताउति अप्ठ्यारो परिरहेको हुन्छ। विशेष गरी चाहिँ म के भन्न गइरहेको छु भने बुढाबुढीहरूलाई अलिकति सहारा दियो भने, अलिकति आफूले आँट भरोसा र साथ दियो भने पक्कै पनि अलिकति आशहरू पलाउँछन्। यो बेला एक्लोपन हुन्छ बढी, कसैले बुझ्न सकेको छैन। यो भइसकेपछि मात्रै बुझेर मात्र भएन, हुनुभन्दा पहिला आफू वृद्ध नभए पनि त्यो बेला के हुनसक्छ भनेर सामान्य दिमाग पनि लगाइयो भने पनि उहाँहरूमाथि एउटा ठुलो पुण्य हुन्छ। मन्दिर जान पर्दैन, बुढाबुढीलाई जति हामीले प्रेम गर्न सक्यौँ, जति करुणा गर्न सक्यौँ, जति हामीले हेरचाह गर्न सक्यौँ, भगवान्ले यति नै आशीर्वाद दिन्छन्। ढुक्क हुनुहोस्। तपाईँहरूले यदि तपाईँहरू मलाई धेरैले भन्नुभएको हुन्छ मेरो त आमा हुनुहुन्न, मेरो हजुरआमा हुनुहुन्न, म यस्तो गर्थेँ उस्तो गर्थेँ। यतिखेर हो कि तपाईँहरू भएको बेला नभएपछिको मान्छेको पश्चाताप त्यो फिल हुन्छ, गुमाएपछि पश्चाताप हुनुभन्दा हुँदाखेरि र जसको छैन, यदि छैन भने हजुरहरूले कसलाई बुढाबुढी अथवा कसैलाई पनि माया गर्न सक्नुहुन्छ। यो संसार सबै आमा बुवा, सबै आमा बुवा हो।
सबै आमा त हो नि, सबै
अलिकति आउनु। त्यस कारणले गर्दाखेरि चाहिँ म परिवारसँग चाहिँ म के भन्छु भने परिवारको सब खुसी शान्तिभन्दा अरू कुरा केही पनि हुँदैन है।
आमा हो नि संसारमा।
यो कसैलाई देखाउन कसैलाई यस्तो गर्न भनेर मलाई कुनै कुनै टिका टिप्पणी गर्नुहुन्छ भने तपाईँ त्यो समस्या त्यो व्यक्तिहरूलाई मात्र हो। परिवारमा पनि माया गरेर देखाउँछ भने नि त्यो जति आफ्नो आमा बुवालाई पनि प्रेम अथवा मायाको गरेको नाटक गर्छ भने त्यो जस्तो मिथ्या, त्यो जस्तो कपटी जिन्दगीमा पाप र निकृष्ट काम केही पनि होइन। त्यस कारणले गर्दाखेरि स्वच्छ मनले माया गर्ने र देखावटी देखासिकी भन्दा पनि बुढाबुढीहरू म अनेक ठाउँमा गइरहेको हुन्छु, देखिरहेको हुन्छु, उहाँहरूलाई चाहिँ एक्लोपन भइरहेको हुन्छ। कति बुढाबुढी ए काले डान्सर गर्छन् भनेर मान्छेहरूले हेला गरिरहेको हुन्छन्। मलाई के लाग्नु थाल्यो भने मलाई थाहा थिएन हजुरआमा एक्लै अब छटपटिनुहुन्छ, आत्तिनुहुन्छ, डराउनुहुन्छ होइन, डर लाग्यो, साथी छोड्नै हुँदैन।
कहाँ बेला बेला डर लाग्यो भने साथीसँगै सुतिरहेको छ
किनभने यो बेला झन् सहारा र आहाराको कुराहरू धेरै ध्यान दिनुपर्ने हुन्छ। अब यसै त एक्लोपन हुन्छ, बुढेसकालमा आफ्नो जीवनसाथी गुमाइसकेको हुन्छन् प्राय, आफ्नो जन्म।
जिम्मेवारी यो कुर्सीमा झुन्डाएर राख्यो भएर यो नि अलिक अलि सुन्निएको छ कि कुर्सीमा यसरी बसिरहने अनि त्यो झुन्ड्याएर
आमा अब ठिक हुन्छ, नाति आएपछि ठिक हुन्छ, नाति आएपछि ठिक हुन्छ।
विषय भइहाल्यो। हिजै होइन नि गर्मीले अहिले शीतल हावा आइदियो भने टाढो भइहाल्यो।
होइन आज अरू बेलाभन्दा विशेष अलिकति गलित भएको देख्दा साँच्चै म त के भयो पारै आमाको कस्तो खुसी हुन्थेँ होइन।
हो त
आज अलिकति त्यो अलिकति दुःख देख्दाखेरि मलाई अलि मन कटक्क खायो। मन सधैँभरि आमाको त्यो हुन्छ नि, म त्यस्तो तरिकाको भन्ठानेर आइरहेको थिएँ, तर आमालाई म आज अलिकति ठिक हुन्छ, मेरो आमालाई ठिक हुन्छ, ठिक हुन्छ है।
अलि ओइलिया के ओइलिया गर्मीले गर्मीले ओइलिया हो।
गर्मीले ओइलिया हो, नातिले अहिले औषधि ल्याइदिन्छ अनि औषधि नै खुवाउँछ अनि ठिक हुन्छ। सिटामोल नै दिनुपर्छ कि, सिटामोल दियो भने ठिक हुन्छ, ठ्याक्कै ठिक हुन्छ।
दिइहाल्छ बेला बेला त। आज चाहिँ अब होइन पानी अब दिइराखेको छ बेला बेला दिएछ पानी खाने हो भने
बेला बेला भन्ने हुँदैन त्यसलाई। अब
त्यो ग्लुकोज पानी अलि गरौँ।
ग्लुकोज पानी धेरै गुलियोहरू पनि खोकी सोकी लाग्ने।
होइन अलिकति त हुन्छ।
होइन खानपान मैले यहाँ आमालाई फलफुल ल्याएको, आमालाई आँप मनपर्छ भनेर ऊ भान्जाले पनि लिएर आइदियो। हेर्नु त कहाँ गयो बुचा। ए आमालाई आँप बाख्ना आउने आँप छ आमा, खानु ल,
खानु होइन काटेर दिनुपर्छ होइन खाना।
म काटेर दिन्छु। यहाँ ल्याइदिएको छु। फलफुलहरू चाहिँ मनपर्छ, दाँतले काम गर्दैन, त्यस कारणले गर्दा जे जे चपाउनु छ स्याउहरू यस्तो दाना कुराहरू कमलो कुरा चाहिने हुन्छ, त्यो विचार गर्नुपर्ने हुन्छ।
कमलो चिज चाहियो हो, कमलो कमलो
र मैले समग्रमा म अरू कुरा केही पनि भन्दिनँ। मलाई आज म के भन्छु भने यो भिडियो मार्फत जतिले पनि मलाई बाटोघाटो कता कता जाँदाखेरि पनि धेरैले अहिले पनि हामी खाजा खाने ठाउँमा पनि होइन हजुरआमाको नाति होइन भन्नुभयो क्या त्यहाँ यहीँनिर नि। अनि भनेको मतलब मैले चाहिँ एउटा मेरो यो अभियान हो कि बुढाबुढी र परिवारलाई यति माया गर्नुहोस् कि तपाईँ संसारको जहाँसुकै जानुहोस्, चन्द्रमामा जानुहोस्, मङ्गल ग्रहमा जानुहोस्, त्योभन्दा खुसी चाहिँ आफ्नो घरमा यदि खुसी शान्ति छ भने अथवा बुढाबुढीमाथि भरोसा माया जे गर्न सक्नुहुन्छ, उहाँहरूको लय खय गतिलो हुँदैन होला, खानपान गतिलो हुँदैन, जे छ मैले त्यस्तो कुरा पनि देखाइदिन्छु।
सबैले चिन्नुहुन्छ
मलाई कसैको त्यो कसैले प्रभाव छैन, म जस्तो अवस्थामा आएको छु त्यस्तै हो, नेचुरल जिन्दगी बाँच्नुपर्छ। यो कुराको बानी विकास गरौँ। परिवारसँग चाहिँ के कस्तो छ, परिवारका भावना, आकाङ्क्षा, इच्छा, रहरहरूको कहाँ जाने, के खाने, यो बेलामा चाहिँ चाहेको कुराहरू सक्दो पुरा गर्नु होला, ताकि गुमाइसकेपछि मैले यस्तो गर्न पाइनँ भन्ने ठाउँ नराख्नु होला, त्यो पनि भन्न चाहन्छु। छोटो मिठो हाम्रो भलाकुसारी अथवा हाम्रो जे भए तापनि यो कुरालाई पनि मैले यो भिडियो मार्फत पस्केको छु, सबै माझ पुर्याइदिनु होला, ताकि परिवारमा कुनै पनि विचलन अवस्थाहरू, परिवारमा त्यो स्थिति चाहिँ तपाईँको कारणले गर्दा अथवा अरूको कारणले गर्दा नआओस्। परिवारका कुराहरू बुझ्ने बानी विकास गरौँ। आमालाई म आज धेरै उ गर्दिनँ, आमालाई भेट्न आइसकेको छु। म आमालाई जसरी ठिक बनाएर म फर्किनेछु। हस् त यति भन्दै मेरो भान्जा सुभाष अधिकारीलाई पनि thank you भन्न चाहन्छु। आज भेट्नको लागि धादिङ काठमाडौँ हुँदै हामी यसरी घर आइपुगेका छौँ। मेरो धेरैजनाले आमालाई भेट्न खोजिरहनु भएको हुन्छ। सबैसँग मैले सबैलाई लिएर आउन असम्भव भइरहेको हुन्छु, म कता कता लागिरहेको हुन्छु। हजुरहरूलाई यही भिडियो मार्फत आमाको आशीर्वाद छ। आमालाई आमा सबैलाई आशीर्वाद भनिदिनु,
सबैलाई आशीर्वाद।
सबैलाई आशीर्वाद दिइसक्नु भएको छ। यही भिडियोलाई आशीर्वाद लिएर बुढाबुढीको आशीर्वाद जहिले पनि लिने गर्नु, बुढाबुढीलाई जे सकिन्छ थोरै भए पनि खाना दिनु, त्यो कति खुसी हुन्छ मन। त्यो भएर जो फेरि आफ्नो मात्रै होइन अरूलाई पनि हेर्ने बानी विकास गरौँ। बुढाबुढी कति खुसी हुन्छन्, आमा नमस्ते बुवा नमस्ते भनिदिनु बाटो हिँड्ने बेला तपाईँ रहनुहुन्न क्या, अर्कै मान्छे हुनुहुन्छ। त्यो नि ओहो मलाई एउटा मान्छेले उता जानु नि त हेर्नु त,
भने हो।
आमालाई चाहिँ म यहाँ अलिकति आमाको छुट्टै छ यहाँ धारो, हाम्रो आमाको चाहिँ म यहाँ धारो पनि देखाइदिन्छु है। अब यहाँ धारो छुट्टै छ, अब होचो मान्छे म डल्ली बुढी डल्ली बुढी भन्थेँ, आमालाई चाहिँ हाइट अनुसारको यहाँ बुवाले बनाइदिनु भएको छ है।
ल हात धुनु,
किनभने आमालाई छुट्टै धारोमा सक्नुहुन्न भनेर बुवाले धारो पनि बनाइदिनु भएको छ।
ए हात धुनु, हात।
हस् त अरू कुरा त मैले केही पनि भनिनँ, अलिकति पानीले हो त्यसो गरिदिनु त,
ल यो चिसो भात भयो क्या तातेर ओइलाएर
तातेन हो त्यो। मेरो आमा, आमा अरे मेरो आमाको भ्याइ नभ्याइ छ हेर्नुहोस् त, मैले चाहिँ ढोग्नुपर्छ नि। के लगाएको आमा?
यहाँ रामफेर लगाएको बाबु पहिला लगाएको भएन।
फेरि लगाएको?
फेरि लगाइदिएर भुस हाल्ने क्या बर्खामा फेरि।
ए यहाँ लिचीको बोट, लिचीको बोट पछि यहाँ एभोगाडा हाम्रो यहाँ
र तपाईँले कोरोना के लकडाउनको बेला आएर रोप्यो भने यिनीहरूले
यो सबै यिनीहरू सबै हो। यहाँ हेर है, धेरै थरीका बोटहरू छन्।
बढी चाहिँ आफै आफ रोप्न आयो क्या?
यी लिचीको बोट छ, अनारको बोट छ, एभोगाडा छ, के अरे त्यो कागतीको बोट अहिले
यो टुप्पो टुप्पो किन काट्यो यो? बढी नबढोस् भनेर कि?
बढ्यो बढ्यो यस्तो अल्छो भएर काट्यो मैले।
बढेर। अनि यहाँ आँपहरू, यहाँ हेर यहाँनिर मेवाहरू देख्यौ, अनि उखुहरू छ, अमला छ होइन। अनि यहाँनिर यो
तपाईँहरू आँप फलि पनि सकेको
फलेको छ त्यहाँ, धेरै फलेको छ। अनि यहाँ अङ्गुर हेर, यो अङ्गुर, यो अङ्गुरको यो हो, यो अङ्गुरलाई चाहिँ यसरी राखेँ है, बुझ्यौ।
देखिन चाहियो त
यो चाहिँ ड्रागन फ्रुट, ड्रागनको बोटहरू यो सबै, बुझ्यौ,
ड्रागन फ्रुट हो यो? फलेको छ कि छैन? ए उ त फल्न आयो क्या त्यो?
फल्न लागेको छ, आज सुरु गरेको छ।
फल्न लागेको छ, सुरु गरेको छ होइन। अनि त्यसपछि ल्याएर है म बोट देखाउँछु। अनि सुपारीको बोट नि छ त्यहाँ होइन, निबुवा छ, कागती छ, ए अनेक छ यहाँ हाम्रो चाहिँ यो सबैतिर।
भारी भयो नि भारी।
यो अझ मकैले अलिकति भारी भएको छ, यति गरेपछि चटक्क राम्रो हुन्छ। यहाँ मकै थियो, मकै भाँचेपछि सबै राम्रो हुन्छ।
अनि तपाईँ मासिसक्यो। अब
ल अब म अन्तिममा यो भिडियोबाट चाहिँ म बिदा हुन्छु र आमालाई ओछ्यानमा लगेर म सुताउँछु है, ओछ्यानमा गएर सुत्ने ल, अनि ठिक हुन्छ मेरो आमालाई। आज ल यति नै आजलाई यो भिडियो अलिकति नरमाइलो पनि लाग्यो। घरमा ठ्याक्क कहिलेकाहीँ यस्तो हुन्छ, दुःख सुख बिरामी हुन्छ, सो मान्छेको शरीर हो, आत्तिहाल्नु पनि हुँदैन, नआत्तिनु है आमा, केही हुँदैन, नाति आछ, छोरा छन्, बुहारी छन्, ल हस् मेरो आमालाई ठिक हुन्छ ल, हस् ल केही हुँदैन, आत्तिनु पर्दैन ल।
ल।
हस् त, यति भन्दै हाम्रो भिडियो सबै हेरेर सुनिदिनु भएकोमा मेरो परिवारलाई माया गर्नुहुने हुनेहरूप्रति र तपाईँहरू पनि आफ्नो परिवारलाई माया गर्नु, तपाईँहरूको परिवारप्रति सबैप्रति उच्च सम्मान छ। देश विदेश प्रदेशमा बसेर सबै हेरिरहनु भएको हुन्छ, सबैप्रति आभारी छु भन्दै आजलाई यो भिडियोबाट बिदा हुन्छु। आमा नमस्ते, सबैलाई नमस्ते भनिदिनु।
नमस्ते। सबैलाई नमस्ते।
जय होस्, जय होस्।
जय होस्, जय होस्।
ल आमालाई अब ठिक हुन्छ, मलाई ठिक हुन्छ भन्नु।
मलाई ठिक हुन्छ अब।
आमालाई ठिक हुन्छ, म ठिक बनाएर छाड्छु।
गर्मी भएर ओइला क्या, ओइला बोट बिरुवा ओइला जस्तो ओइला।
गर्मीले गर्दा अलिकति यस्तो बोट बिरुवा ओइला जस्तै भएको रहेछ। अहिलेसम्म मैले खासै यतिको यस्तो तगडा बोल्ने मान्छे होइन, भान्जा आज फर्स्ट टाइम आएको न्याउरो बोलेको देखेर मै दम गएँ। अनि आमाको त केही पनि छैन,
होइन, मैले विचार गरेँ अनिखेरि अलि ओइला।
गाह्रो गाह्रो भइरहेको छ। ओके हस् त, समय र हामी यतिखेर तपाईँहरूको धेरै समय लिएनौँ। 7 भइसकेको छ बेलुकाको। म घर आएको छु, म खुसी छु, आमालाई खुसी बनाउँछु। हजुरहरू पनि आफ्नो परिवारलाई खुसी बनाउनु, माया गर्नु होला। र नयाँ हुनुहुन्छ च्यानलमा, नयाँ हुनुहुन्छ भने चाहिँ सेयर, फलो र सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। हस् त, कस्तो लाग्यो हाम्रो भिडियो प्रतिक्रिया पनि दिनु होला। जय होस् सबैको।